झण्डै 2 महिनादेखि तराईका जिल्लामा आन्दोलन थालेको मधेसी मोर्चाले आइतबार सरकारसँग वार्तामा बस्नका लागि टोली बनाएको थियो। टोलीमा मोर्चामा आबद्ध चार दलका 4 जना नेताहरू रहेका छन्। मधेसी मोर्चाका तर्फबाट वार्तामा बसेका सद्भावना सह अध्यक्ष लक्ष्मणलाल कर्ण र तमलोपा महामन्त्री सर्वेन्द्रनाथ शुक्लाले सरकार अझै पनि गम्भीर नभएको बताए। उनीहरूले आन्दोलनका क्रममा घाइते भएकालाई निशुल्क उपचार गर्ने, राहत दिने लगायतका माग पूरा नभएको भन्दै सरकारले यसअघि गरेका निर्णय कार्यान्वयन हुनुपर्ने माग राखेका छन्। सरकारले अझै पनि वार्ताको वातावरण नबनाएको उनीहरूको निष्कर्ष छ। सरकारले वार्ताको वातावरण बनाएपछि मात्रै राजनैतिक मागका विषयमा छलफल हुने उनीहरूले बताए।
पाँचवटा शर्त जुन हामी राजविराजको बैठकमा गरेका थियौँ, त्यसमध्ये केही निर्णय भएको छ, कार्यान्वयन भएको छैन। बाँकी निर्णय हुन बाँकी नै छ। राज्यलाई हामीले अनुरोध गर्यौँ, मधेसको वातावरण सहज बनाउनको लागि त्यो निर्णय भइसकेलाई तपाईँले इमिडिएट एक्जिक्युट गर्नुहोस् र जुन निर्णय भएको छैन त्यसलाई तुरन्त निर्णय गर्नुहोस् र हामी बसेर पोलिटिकल विषयमा अनि मात्रै प्रवेश गर्छौँ र पोलिटिकल विषयमा प्रवेश गरेर तपाईँहरू तयारी भएर आउनुहोस्। यसलाई एक दिनको बैठकबाट नै सल्टाउँ र देशलाई सहज अवस्थामा लगौँ भन्ने हामीले अनुरोध गरेका छौँ। उहाँहरूले हुन्छ भन्ने आश्वासन दिनुभएको छ। अब राज्यले अगाडि जुन बेला बढ्छ त्यो बेला हामी तयार भएर बस्छौँ।
पैसाको अभावमा समुचित उपचार पाइराखेको छैनन्। त्यसैले सरकार गम्भीर भएर पहिला त आफ्नो निर्णय कार्यान्वयन गराउनु पर्यो। केही कुराहरू सरकारले निर्णय नै नगरेको अवस्था छ, त्यो पनि हामीले पोइन्ट आउट गरेर उहाँहरूलाई भनेका छौँ।
अस्ति के भन्नुभयो उहाँहरूले?
होइन, संविधान संशोधन गर्नेको कुरामा आज राजनीतिक विषयमा हाम्रो यो वातावरण बनाउने कुरामै दुवै पक्षबाट छलफल भयो। राजनीतिक विषयमा उहाँहरूले सैद्धान्तिक पक्ष मात्रै राख्नुभयो। हामीहरूले गृह कार्य गरेर आउनुहोस्, ठोस प्रस्ताव ल्याउनुहोस्। मलाई लाग्छ आज पनि उहाँहरूसँग ठोस प्रस्ताव थिएन, उहाँहरूले सैद्धान्तिक कुरो गर्नुभयो। तर त्योभन्दा अगाडि जुन कुरो निर्णय हुन बाँकी छ र निर्णय कार्यान्वयन भएको छैन, आज उहाँहरूले त्यसबारेमा कुरा गरेर भोलिसम्म त्यो कार्यान्वयन गर्ने भन्ने आश्वासन दिनुभएको छ उहाँहरूले।
वार्तामा संलग्न सरकारी वार्ता टोलीले भने नाका केन्द्रित आन्दोलन रोक्न आग्रह गरेको थियो, तर आन्दोलनरत मधेसी मोर्चाले माग पूरा नभएसम्म आन्दोलन नरोक्ने बताए। सरकारी वार्ता टोलीका सदस्य तथा वनमन्त्री महेश आचार्यले वार्ता सकारात्मक रहेको भन्दै बुधबार फेरि वार्तामा बस्ने बताएका छन्।
आज कुराकानी प्रारम्भ भएको छ। आजको प्रारम्भिक कुराकानीमा हामीले सबै विषयहरू चाहिँ प्रवेश गराएको चाहिँ छौँ। उहाँहरूले पनि आफ्ना कुराहरू राख्नुभएको चाहिँ छ। पटक पटक हामीले यो विषय अब मिडियामा पनि आएको छ। राज्यको तर्फबाट निर्णय गर्नुभएको छ, त्यसको कार्यान्वयन हामी सबैले अनुभव गर्ने गरी भएको छैन भन्ने चिन्ता उहाँहरूले चाहिँ राखिराख्नु भएको छ। घाइतेहरूको उपचार अझै प्रभावकारी चाहिँ होस् भन्ने ढङ्गका कुराहरू चाहिँ छन् र यो विषयलाई राज्यले अझै गम्भीरताका साथ यसलाई चाहिँ हेरोस्, केही यस दिशामा बाँकी रहेका निर्णयहरू पनि चाहिँ गरोस् र यसले चाहिँ हामीलाई पोलिटिकल एजेन्डामा सहमतिमा पुग्नका निम्ति मद्दत चाहिँ पुर्याउँछ। त्यसैले हामी चाहिँ भोलि फेरि चाहिँ बस्छौँ। राज्यले पनि हामीहरूले मूल्याङ्कन गर्छौँ। हामीले अस्ति अस्ति गरेका निर्णयहरू चाहिँ कति प्रभावकारी ढङ्गले कार्यान्वयन भएका छन्, हुन सकेका छन्, छैनन्, सुधार गर्नुपर्ने ठाउँमा सुधार पनि चाहिँ गर्छौँ। भोलि फेरि बस्छौँ हामी।
मधेसी मोर्चाले तराईमा 2 स्वायत्त प्रदेश हुनुपर्ने, जनसङ्ख्याका आधारमा समानुपातिक समावेशी सहभागिता र निर्वाचन क्षेत्र कायम हुनुपर्ने लगायतका माग राखेर आन्दोलन गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।